अध्याय 16 को दोस्रो भाग। सातौं दिनको बिहानै साधुजी उठी नुहाई धुवाई गरी आफ्नो बाइबल उठाई बाहिर गई पढ्न लागे। तर शान्ता 7-7 दिनको भोकले साह्रै नै कमजोर भएकी थिइन्। शान्तालाई अब उठ्नु पनि मुस्किल पर्दै थियो। शान्ताले मनमनमै सम्झिँदै थिए, परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै भुल्दिनँ। यशैया 49:15 अनि 16 पदमा यसरी लेखिएका छन्, के कुनै स्त्रीले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको बालकलाई के त्यसले ठिटाउँदैन र? यिनीहरूले बिर्सिन पनि सक्छन्, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामने छ। तर आज सातौं दिन हुँदैछ, अब के हुने हो? शान्ता उठिन् र त्यो कुनाको पोको भएको ठाउँमा गइन् अनि पोको खोली हेरिन्। पोकोमा केही भाँडाकुँडा र डिब्बाहरू थिए। यो कोठामा अघि कोही बसेको थियो होला, यी उसैका सामानहरू होलान्। एउटा डिब्बामा अलिकति चामल थियो। चामलदेखि शान्ता खुसी भइन्। झटपट एउटा भाँडामा भात पकाउने तर्खर गर्न लागिन्। केही बेरमा भात पाक्यो। दाजु, हेर्नुहोस् त, परमेश्वरले हामीलाई खाना दिनुभयो, हामी मिलेर खाउँ, शान्ताले साधुजीलाई भनिन्। यो सुनि साधुजीलाई पनि अचम्मै भयो, कसले खाना ल्याइदिएछन् भनी। भित्र गई हेर्छन् त भाँडामा एकदमै कम्ती भात छ। तिनले भने, अरे पगली, यति कम्ती भात छ अनि मलाई पनि खानु बोलाउँछेस्? हामी दुवैले खायौँ भने दाँतैमा अल्झिन्छ, पेटमा चाहिँ पुग्छ के? त भोको छेस्, थाकेकी छेस्, त खा, म खान्न, अलिकति मन शान्ति हुन्छ। 7 दिन भयो तपाईँले पनि केही खानुभएको छैन। तपाईँले केही खानुहुन्न भने म पनि खान्न, शान्ताले भनिन्। ठिक त्यसै बेला कसैले बाहिरबाट भन्यो, म खान्छु, मलाई दिनुहोस्। दुवै दाजुबहिनीले पछि फर्केर हेरे। दैलोमा एकदम वयोवृद्ध मान्छे थियो। शिरको बाल र दारी लामो अनि हिउँझै सेतो थियो। यो वयोवृद्ध मान्छेको आँखामा विचित्र चमक थियो। शान्ताले झट्ट उठी भात उठाएर उसलाई दिइन्। उसले पनि खुसी साथ खायो। त्यसपछि त्यो वृद्ध मानिसले साधुजीसित कुर्ता माग्यो। दुवै दाजु बहिनीसित एकै जोडी लुगा थिए अनि तिनीहरूले पनि मुस्किलसित दिन बिताउँदै थिए। वयोवृद्ध मान्छेले यसरी लुगा माग्दा साधुजीले आफूले लगाएको खोली उसलाई दिए। त्यसपछि लुङ्गी माग्यो, साधुजीले त्यो पनि दिए। त्यसपछि उसले 1 रुपियाँ माग्यो। साधुजीले शान्तातिर फर्की भने, तिमीसित छ कि? शान्ताले दुखी चित्तले भनिन्, हामीसित पैसा हुँदो हो त यी 7-7 दिन भोकै बस्नु पर्थ्यो र हामीसित एक कौडी छैन। वयोवृद्ध मान्छेले भन्यो, म 1 रुपियाँ नलिकन जान्न। साधुजीले शान्तालाई भन्यो, यसो हेरी हेर त, कतै पाइहाल्छौ कि? शान्ताले बाइबलका पानाहरू पल्टाउन थालेकी थिइन् अनि उनको नजर 1 रुपियाँको नोटमा पर्यो। शान्तालाई यादै थिएन यो उनले कहिले राखेकी थिइन्। यसको अघि यो नोट उनले कहिले देखेकी थिएनन्, सो पनि याद थिएन। यो नोट निकालेर शान्ताले त्यो वयोवृद्ध मान्छेको हातमा दिइन्। त्यसपछि त्यो वयोवृद्ध मान्छेले भन्यो, अब म खुसीसित जान्छु, आफ्नो हात मसित मिलाएर बिदा दिनुहोस्। साधुजीले हात मिलाए। त्यो वयोवृद्ध मान्छेले खुसी भई भन्यो, अब म जाँदैछु। यो वाक्यको साथसाथमा त्यो वयोवृद्ध मानिस पनि अन्तर्धान भयो। यस्तो काण्ड भएको देखि साधुजी र शान्ता कौर दुवै दाजुबहिनी डराउन लागे। दुवैले आफ्ना कान र आँखामाथि विश्वास गर्न सकेनन्। त्यसै बेला दुईजना जवान केटाहरू दगुर्दै आए अनि त्यो वयोवृद्ध मान्छे कता गयो? हामीले हेर्दा हेर्दै तपाईँसित बात गर्दा गर्दै त्यसै अल्पी गयो। ऊ को हो, तपाईँले चिन्नुहुन्छ भनी साधुसित सोध्न लाग्यो।
साधुजीले पक्का थाहा गरे कि यो वयोवृद्ध मान्छे येशू नै हुन्, किनकि मत्ती 25:35 अनि 36मा उहाँले यसरी भन्नुभएको छ, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई तिमीहरू कहाँ लग्यौ, नाङ्गो थिएँ, तिमीहरूले पहिराए। त्यसपछि भने प्रभुले हामीलाई दर्शन दिनुभएछ भने दाजु बहिनी दुवै आनन्दित भए। साधुजीसित अब लगाउने लुगा नै थिएन र ओछ्याउने च्यादरले जिउ ढाके। केही बेरपछि त्यहाँ एकजना हिन्दू भाइ आए। तिनको जहान धेरै दिनदेखि बिरामी थिए। तिनले साधुजीलाई आफ्नो घर लगे। साधुजीले प्रार्थना गरिदिनु भयो भने मेरो स्वास्नी जाति हुनेछ भनी तिनलाई विश्वास थियो। साधुजीले त्यस दिन त्यस बिरामी बहिनीको निम्ति प्रार्थना गर्नु भएपछि परमेश्वरले तिनलाई तुरन्त जाति पारिदिनु भयो। ती हिन्दू मानिसहरू अचम्म भए अनि खुबै खुसी भए। तिनीहरूले प्रभु येशूलाई उद्धारकर्ता भनी स्वीकार गरे। साधुजी त्यो मानिसको घरदेखि फर्कँदै थिए कि बाटोमा नै एकजना मानिसले भेटी सोधे, के तपाईँ साधु किशन सिंह हुनुहुन्छ? साधुजीले भने, ज्यू, मेरो नाम किशन सिंह हो। त्यो अपरिचित व्यक्तिको हातमा एउटा पोको थियो। त्यो पोको साधुजीको हातमा दिँदै भने, यो तपाईँको हो, लिनुहोस्। साधुजीले पोको हातमा लिएर पोकोमा भएको ठेगाना पढ्न लागे। एकापट्टि फर्काएर हेर्दा तिनको ठेगाना थियो, अर्कोपट्टि फर्काएर हेर्दा केही पनि लेखेको थिएन। साधुजीले त्यो अपरिचित व्यक्तिलाई सोध्न भनी नजर उठाए, त्यो व्यक्ति त्यहाँ थिएन। तिनलाई बडो अचम्म भयो। यति चाँडै कता गए भनी चारैतिर नजर घुमाए तर देखेनन्। पोकोमा के छ होला भनी थिची थिची हेरे अनि तिनलाई रोटी जस्तो लाग्यो। अब साधुजीलाई थाहा भयो कि 7-7 दिनसम्म भोको रहेकोले दयालु परमेश्वरले कसैको हृदयमा प्रेरणा गरी रोटी पठाइदिनु भएछ। तिनी बडो खुसीसित कसो गरी गिर्जाघर पुगे अनि बाहिरदेखि नै शान्ता, परमेश्वरले खाना पठाउनु भएको छ, अब पेटभर खाऊ भन्दै आवाज दिए। शान्ताले पोको लिएर खोले। पोकोमा हल्का गेरुवा रङको लुगा थियो। लुगाको मुनि 100 रुपियाँको एउटा नोट थियो। त्यसबाहेक त्यस पोकोमा चिठीपत्र तथा अन्य जिनिस केही पनि थिएन। अचम्मको कुरो, यो लुगा साधुजीले सधैँ लगाउनुहुने हल्का गेरुवा रङको लुगा थियो। परमेश्वरको यस्तो चमत्कारदेखि दुवैजना आनन्दित भए। पैसाले खाने पिउने जिनिसहरू किने अनि भोजन बनाई खाए अनि साधुजीको निम्ति कुर्ता बनाए। परमेश्वरको लीला अपार छ। आफ्नो भक्तका आवश्यक वस्तुहरूको पूर्ति कति बेला गर्नुपर्छ, कुन अवसरमा कस्तो प्रकारले गोहर गर्नुपर्छ उहाँले जान्नुहुन्छ। साधुजीको निम्ति यो पहिलो घटना थिएन। यस्ता कति कति घटनाहरू तिनको जीवनमा घटिसकेका थिए अनि ती घटनाहरूबाट परमेश्वरको महिमा पनि भइरहेका थिए। परमेश्वरको महिमा तिनको जीवनबाट होस् भनी सबै प्रकारका कष्टहरू तिनले खुसी साथ झेल्दै आउँदै थिए। साधुजीको जति जति शारीरिक शक्ति क्षीण भएर जान्थ्यो, उति उति तिनको आन्तरिक शक्ति दिन प्रतिदिन प्रबल शक्तिशाली भएर आउँथ्यो। प्रेरित पावलले पनि यस विषयमा यसरी भनेका छन्, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै आएको हुन्छ, किनभने हाम्रो क्षणभरको हलुका कष्टले हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गराउँछ। हामी देखिने कुरालाई होइन तर नदेखिने कुरालाई हेर्दै रहन्छौँ, किनभने देखिने कुरो लौकिक हुन्छ तर नदेखिने कुरो चाहिँ अनन्त। दोस्रो कोरिन्थीको पुस्तक 4:16-18 पदसम्म। यसरी घुम्दै फिर्दै सन् 1970 इस्वीमा साधु किशन सिंह र शान्ता कौर आसामको डिब्रुगढ जिल्लाको मोनारहाटमा आइपुगे। परमेश्वरको प्रेरणाले त्यस जग्गामा एकजना भाइले यी दुई दाजुबहिनीलाई एउटा सानो घर दिए। यही घरमा बसी तिनीहरू प्रभुको सेवा गर्दैछन्। मोनारहाट नै यिनीहरूका स्थायी वासस्थान भएको छ। 16औं अध्यायको समाप्ति।